नमस्ते, नयाँ पुस्तामा स्वागत छ। अहिलेको युगको विकासका लागि हजारौं वर्षदेखि श्रृङ्खलाबद्ध वैज्ञानिक अध्ययन, खोज, अनुसन्धान र प्रयोग भएका थिए। संसारभरि नै यी सबै ज्ञानलाई जोगाएर राख्ने चलन छ। प्राकृतिक विज्ञानको केन्द्र, प्रकृति बुझ्न संग्रहालय। नेपालमा त्यस्तो ज्ञान त्रिभुवन विश्वविद्यालय अन्तर्गत प्राकृतिक विज्ञान संग्रहालयमा हेर्न र बुझ्न पाइन्छ। चरा र जीवजन्तुका अनेकन प्रजातिको यो सङ्गम हो काठमाडौँ स्वयम्भूमा रहेको प्राकृतिक विज्ञान संग्रहालय। यसको स्थापना प्रकृतिका विभिन्न पक्षहरूलाई संरक्षित र प्रदर्शनी गर्ने उद्देश्यले भएको थियो। विक्रमसम्म 2032 सालमा स्थापना भएको यो संग्रहालयमा प्रकृतिमा पाइने हजारौं नमुनाहरू प्रदर्शनीमा राखिएको छ। हाल आएर व्यवस्थापनमा विभिन्न सुधार भएपछि यो संग्रहालय स्कुले विद्यार्थीहरूका लागि आकर्षणको केन्द्र बनेको छ।
म यहाँ कुनै एनिमल्सहरू, इन्सेक्टहरू, प्लान्टहरूको बारेमा जान्न आएको, जहाँ हामीलाई घरहरूमा यस्तो कुराहरू हामीले देख्न सक्दैनौँ, तर हामीले यहाँ धेरै कुराहरू देख्न सक्छौँ। यहाँ आएर म धेरै कुरा जान्न चाहन्छु।
विद्यालयले बालबालिकालाई व्यवहारिक ज्ञान दिलाउने उद्देश्यका साथ यहाँ शैक्षिक भ्रमणमा आउने गर्छन्। यो संग्रहालय उपत्यकाभित्रका विद्यार्थीलाई मात्र नभएर देशका विभिन्न शैक्षिक संस्थाहरूका लागि नै प्राकृतिक ज्ञान लिने मुख्य स्रोत बनेको छ। यहाँ दैनिक 100 भन्दा धेरै विद्यार्थीहरू ज्ञान लिन आउने गर्छन्।
म यहाँ म्युजियममा पहिलाको कुराहरू र अहिलेको कुराहरू प्रिजर्भ गरेर राखेको हेर्न आएको थिएँ र मलाई यहाँ आउँदा धेरै खुसी लागेको छ।
यहाँ प्रकृतिमा सजिलै पाइने लोप तथा लोपोन्मुख गरी विभिन्न नमुनाहरू राखिएको छ। प्रकृतिका विभिन्न पक्षका बारेमा प्रदर्शनी गरेर प्रत्यक्ष रूपमा विद्यार्थीलाई अनुभव गराएर यस संग्रहालयले विद्यार्थीको शैक्षिक स्तरमा प्रगति गराउन धेरै सहयोग गरिरहेको छ। प्राकृतिक विज्ञान संग्रहालयमा राखिएका ज्ञानका बारेमा त्यहाँ आउने बालबालिकाहरू के सोध्छन् त?
हाम्रो विद्यालयमा सैद्धान्तिक रूपमा मात्रै हामीले सबै कुराहरू पाएका थियौँ। अब हामीले यहाँ आयौँ अनि हामीले यहाँ सबै व्यवहारिक रूपमा पनि देख्न पायौँ, यस्तो हुँदो रहेछ, यस्तो हाम्रो देशमा मात्रै नभएर विभिन्न देशहरूबाट पनि ल्याएको सामग्रीहरू यहाँ राख्नु हुँदो रहेछ।
हामीले चाहिँ वनस्पति र जनावरहरूको चाहिँ अवशेषहरू र कसरी यसको जोगाउनुपर्छ भनेर यहाँ ज्ञान लिएको थियो। र हामीले बुकमा त हामीले के अरे सुनेको मात्रै थियो, यहाँ प्र्याक्टिकल रूपमा देखेर धेरै खुसी पनि लागेको छ।
पृथ्वीमा पाइने वन्यजन्तु प्लान्टहरूले चाहिँ हामीलाई धेरै नै मद्दत गरिरहेको हुन्छन्। मानिसको जीवनमा रहेको विभिन्न जीवन बाँच्ने शैली आधारमा पनि उनीहरूको धेरै नै महत्त्व रहेको हुन्छन्। मानिसले सर्पले पनि आफ्नै प्रकारको भूमिका निभाइरहेको हुन्छन् भने वन जङ्गलहरूले पनि आफ्नै प्रकारको भूमिका निभाइरहेको हुन्छन्। हामीले सोच्ने अक्सिजनदेखि लिएर पानीहरू पनि यही वन जङ्गलले दिइरहेको हुन्छन्। हामीलाई जनावरहरूको पनि उत्तिकै भूमिका रहेको छन्। जनावर वन्यजन्तुहरू त्यति भएन भने हाम्रो इकोसिस्टममा पनि असर पर्छ, तापक्रम वृद्धि हुन जान्छ, भूकम्प जस्तो प्राकृतिक प्रकोपहरू हुन सक्छ।
जीवजन्तुहरूले पनि आफ्नो भूमिका आफै निभाइरहेको हुन्छ र वनस्पतिहरूले पनि हामीलाई विभिन्न अक्सिजनहरू प्राप्त गर्छन् र वातावरण प्रदूषणलाई नियन्त्रण गर्छ। त्यसैले हामीले वनस्पति र जीवजन्तुहरूलाई धेरै नै संरक्षण गर्नुपर्छ।
पहिला पहिला के अरे मारिएका हाम्रा देशमा नभएका के अरे धेरै जनावरहरू अनि किराहरू पहिला पहिलाको प्रिजर्भ गरेर राखेको त्यस्तो।
यो हाम्रो यो म्युजियममा एनिमल्सहरूलाई प्रिजर्भ गरेर एकदमै राम्रो काम गर्नुभएको छ। यस्ता एनिमल्सहरू भनेको नेपालको सान हो, त्यही एनिमल्सहरूलाई प्रिजर्भ गरेको राम्रो हो।
हस् त, आजलाई यति नै। हामीलाई साथ दिनुभएकोमा धेरै धन्यवाद। नयाँ पुस्ता हेर्दै गर्नुहोला। अहिलेलाई बाई।